तपाईँको नाम?
मेरो नाम फिलिप लेप्चा सर।
कुन गाउँ हो?
यो पन्बू सर, अप्पर पन्बू सर।
अम्बर पन्बू।
अप्पर पन्बू।
तपाईँ कालिम्पोङ कृषक कल्याण सङ्गठनको सदस्य हुनुहुन्छ?
हजुर, बिल्कुल सर, सदस्य छु सर।
हजुर, तपाईँको गुनासो चाहिँ के छ?
मेरो गुनासो सर, यो मेरो जुन चाहिँ जमिन छ सर, यहाँ मेरो जुन यो चाहिँ पिता पुर्खाको जमिन हो सर। यहाँ टोटल जमिन छ सर मेरो 3 एकड़ 10 डिसमिल सर। र यसमा चाहिँ सर फिलहाल सर यहाँ जुन अब पहिला त यो बाटोघाटो केही थिएन सर। यहाँ खालि अब साधारण हामीले खेतीपाती अलिअलि यो गर्थ्यौँ र बादमा हामी अब बालबच्चा पढाइको लागि सर यहाँबाट हामीले कालिम्पोङ गयौँ। कालिम्पोङ जाँदा यो खाली जमिन भएको थियो। त्यस कारणले गर्दा सर यो आफ्नो सिमाना हामीलाई प्रपर थाहा छ सर, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ। तर यिनीहरूले सर हाम्रो जो जो यहाँ जस्तै अहिले हाम्रो यहाँ एउटा छ बलबहादुर लामा सर, जस्तै पासाङ लामाको चाहिँ दाजु सर, उसले चाहिँ जमिन मलाई सर यो माग्यो सर। खासमा यो बाटो खन्ने पनि कन्ट्र्याक्टर पासाङ लामै हो सर। बिना एनओसी मेरो जमिनबाट सर बाटो लिएर खनेर लिएर गयो सर।
अच्छा, तपाईँलाई थाहा छ तपाईँको जमिन कुनै पनि कृषिको जमिन खन्दाखेरि तपाईँको ल्यान्ड एक्विजिसन के अरे एक्टको के अरे अन्तर्गत तपाईँहरूले त्यसको जमिनको क्षतिपूरण पाउँछ। तपाईँले भनौँ न, जमिनको अब जुन चाहिँ बजार मूल्य छ त्योभन्दा दुई गुणा बढी चाहिँ पैसा पाउने गर्छ। त्यो तपाईँले पाउनुभयो?
भएन सर, हामीले कुनै प्रकारको पाइनँ सर। यसको लागि सर नपाउँदाखेरि सर यो जब बाटो खन्यो यसले, खन्दाखेरि सर यो घर पनि जुन चाहिँ अहिले भाइ बसेको छ, यो घर पनि उसले जुन चाहिँ साइड खनेर निकाल्यो सर। निकालेर बादमा सर यो जुन चाहिँ जमिन बादमा यसले यत्तिकै खन्दाखेरि चाहिँ हामीले थाहा पायौँ। थाहा पाउनु साथ हामीले यहाँ अब्जेक्सन गऱ्यौँ, साह्रै ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा अब्जेक्सन गऱ्यौँ, हरेक हरेक जग्गा अब्जेक्सन गऱ्यौँ। बादमा यो जमिनलाई चाहिँ उनीहरूले के भन्यो भन्दा यो मेरो जमिन हो भनेर क्लेम गर्यो सर। उसको भाइले चाहिँ सर मलाई लेखेर माग्यो। खासमा चाहिँ योभन्दा अगाडि चाहिँ उसको भाइले मलाई लेखेर माग्यो, फिलिप दाजु तपाईँको जमिनमा म 3 महिना ढाबा चलाउँछु, सिजनभरि 3 महिनाको बादमा म छोडिदिन्छु भनेर मलाई लिखित रूपमा वाट्सएपमा।
होइन, जमिनको पट्टाले चाहिँ भन्छ तपाईँको यो जमिन तपाईँको हो, होइन र?
मेरो बिल्कुल सर। बाजे
त ल्यान्ड रिफर्मले के भन्दैछ त?
ल्यान्ड रिफर्मले पनि मेरै भनेर अब उनीहरूले
भन्नुको मतलब यो तपाईँमाथि अतिक्रमण भएको केस होइन र?
जी सर, अतिक्रमण गरेर बसेको छ सर। अहिले पुलिस जुन चाहिँ रेकर्ड हिसाब जुन चाहिँ थानाको हिसाबले पनि सर, जुन चाहिँ थाना जो केस चलेको छ चार्जसिटमा पनि क्लियरली लेखिदिएको छ, यस जमिनको चाहिँ अनर चाहिँ फिलिप लेप्चा हो र उसलाई चाहिँ फिलिप लेप्चालाई चाहिँ मागेर चाहिँ उसले बलबहादुर लामा चाहिँ बसेको हो र उसले चाहिँ छोड्नु नमानेको हो। र कोर्टको जुन चाहिँ कोर्टले पनि उनीहरूले स्टे अर्डर लगाएको, को स्टे अर्डर थियो सर, स्टे अर्डरमा चाहिँ उसले स्टे अर्डरको पनि भङ्ग गरेको छ सर यहाँ सर, उसले मानेको छैन अर्डर।
ओके, होइन, तपाईँले अन्त जिल्ला प्रशासन छ नि त, जिल्ला प्रशासनकोबाट तपाईँले कस्तो खालको मद्दत पाउनुभयो?
कुनै प्रकारको सर मद्दत पाइनँ सर। यसैले मैले
अहिले त तपाईँको के छ भन्दाखेरि अहिले किनभने जमिन अब राज्यको विषय भएकोले गर्दाखेरि, सब्जेक्ट भएकोले गर्दाखेरि तपाईँले सोझै के अरे मुख्यमन्त्रीसँग सम्पर्क गर्नु सक्नुहुन्छ त, तपाईँले गर्नुभयो?
म गएको सर, म गएर सर अलिपुरद्वार जुन चाहिँ हेड अफिस छ सर हाम्रो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म, उहाँ गएर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको डाइरेक्टरलाई पनि भेटेको सर।
हजुर हजुर,
मैले ग्रिभेन्स पनि लगाएको। त्यहाँबाट यो रोडको जुन चाहिँ खनेको सर, यसको लागि मैले सर उहाँ जो सल्टलेकमा छ सर पञ्चायतको ठुलो अफिस पिएमजिएसवाईको अफिस, उहाँ पनि गएर सर मैले अब्जेक्सन लगाएको सर। उसको बादमा सर म नवान्ना पनि गएँ सर। नवान्नामा जाँदा चाहिँ नानीलाई भित्र पस्नु दिएन। मैले आइडेन्टिटी कार्ड देखाएर म पुरै सर नौतला माथि चढेर जाँदाखेरि मुख्यमन्त्री हुनुहुन्न थियो, तर स्पेसल सेक्रेटरीलाई मैले ग्रिभेन्स लगाएर आएको पक्का हो सर। यसको रिप्लाई पनि सर डिएम र यिनीहरूलाई दिएको थियो sir, land and land reform र जो जेआईहरूलाई पनि लेटर दिएको थियो तलबाट सर, यसको चाहिँ छानबिन छिटो गर्नु, यो चाहिँ कसरी यहाँ चाहिँ मान्छे यसरी बिचल्नी भएर यतिको ग्रिभेन्स लिएर यहाँ आएको छ भनेर डिएम धरीलाई चिठी लिएर दिएको छ सर। त्यसको डिएमले फेरि मलाई रिप्लाई दिएको थियो, तपाईँको जुन चाहिँ पनि ग्रिभेन्स डालेको थियो कलकत्तामा, त्यसको रिप्लाई चाहिँ हामी 15 दिनको अन्दर दिन्छु भनेर चाहिँ गर्यो, तर कुनै प्रकारको मलाई सर ग्रिभेन्सको रिप्लाई दिएन सर,
चलो, मतलब जिल्ला प्रशासनले कुनै तपाईँको न्यायोचित कदम चाहिँ उठाएन, तपाईँले न्याय पाउनु भएन नि है।
उठाएन सर। हजुर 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 सर।
श्री फिलिप लेप्चा कालिम्पोङ कृषक कल्याण सङ्गठनका एक सदस्य पनि हुनुहुन्छ र उहाँको गुनासो कि उहाँको जमिन जबरजस्ती अरूले कब्जा गरेको जुन चाहिँ एउटा गुनासो सङ्गठनमा उहाँले लिखित रूपमा दिनुभएको थियो र त्यसको तहतमा आज म यहाँनिर तपाईँको फिजिकल भेरिफिकेसनमा आएको छु र फिजिकल भेरिफिकेसनमा आए सँगसँगै उहाँहरूको यो जुन चाहिँ जमिन छ 1938देखि उनीहरूको तपाईँको पोजिसनमा रहेछ। उहाँको बाजे, उहाँको बाबा है, त्यसको बादमा उहाँहरू अब यहीँ नै जमिनमा नै तपाईँको हुर्किएर उनीहरूलाई अब त्यो आजको दिनमा उनीहरू यही जमिनमा नै बिरानो हुनुपर्ने स्थिति आएको छ। र कृषक हो र कृषकको अधिकार र कृषकको हकको लागि सङ्गठन जहिले पनि कटिबद्ध छ र यसलाई राम्रोसँगले हामीले हेऱ्यौँ पनि, अध्ययन पनि गऱ्यौँ र यसलाई विशेष बिएलआरओ भनौँ है, ब्लक ल्यान्ड एन्ड रिफर्म्स, त्यसको रेकर्डसँग म्याच गर्दाखेरि यो जमिन उहाँको नै हो, त्यसमा कुनै सन्देह नै छैन। र अब यसलाई लिएर हामी एकपल्ट मुख्यमन्त्रीको सामने एउटा डेपुटेसन पनि दिनेछौँ र त्यहाँबाट सुनवाई भएन रहेछ भने त्यसको बादमा एउटा तपाईँको पब्लिक इन्ट्रेस्ट लिटिगेसन जनहित याचिका चाहिँ हामी माननीय उच्च न्यायालयमा चाहिँ हामी दर्ता गर्नेछौँ, ताकि कृषकको जमिन कसैले पनि लिनु पाउने छैन। र यहाँ जुन प्रकारको तपाईँको बलजफ्ती र बलमिच्याइ भएर जुन प्रकारले एउटा तपाईँको डर र आतङ्क एउटा माहौल तयारी गरेर चाहिँ कृषकहरूलाई तर्साउने काम हुँदैछ, हामी त्यो चाहिँ बन्द गरेर नै छोड्नेछौँ र उहाँलाई तपाईँको सङ्गठनको तर्फबाट हामी न्याय दिलाएर नै छोड्नेछौँ।
Thulung Homestay, caring, serving, and sharing with humility and integrity in a safe, secure, and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers, and fruits. Free, spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.